न, म आज अलि मिटिङमा छु कि।
मलाई त कस्तो चिन्ता लागिरहेछ। यस्तो कुरा त हजुरले बिहानै भन्नु पर्थ्यो नि मलाई।
तिमीलाई भनौँला भन्दा भन्दै फोन गर्छु भन्दा भन्दै बिर्सिन्छु क्या मिटिङले। तिमीले खाना नखाएको भए खाँदा हुन्छ, मलाई नपर्खिँदा हुन्छ, म यतै खाएर आउँछु।
बाबुले त खाना खाएर सुतिसक्यो। हजुर चाँडै आउनुहोस् न ल।
ल।
होइन, आज के भयो तपाईँलाई?
त्यस्तो केही पनि होइन।
एक बिहानै टोलाएर बस्नु भएको छ। अफिसको काम धेरै भयो कि क्या हजुरलाई?
हेर न, नयाँ प्रोजेक्टले गर्दा अलि बिजी नै छु। बरु यसो गर न, आज पनि खाना अलि तयार गरिदेऊ न है चाँडै नै।
सर, यो हिजोको फाइल। सरलाई एउटा कुरा भन्नु कि?
भन्नुहोस् न, के कुरा?
हुन त सानो मुख ठुलो कुरा भन्ने सोच्नुहुन्छ कि? सरहरू त अचेल बाहिरको काममा व्यस्त हुनुहुन्छ त। कुरा त अर्कै जस्तो छ नि सर। हिजो सरोज सरको घरबाट फोन आएको थियो। आमा हो र, हाम्रो सर पनि
हो हो मोहिनी, जस्तो रूप त्यस्तै नाम।
खुब होला नि तपाईहरुको जात, अरूलाई फुर्काउन त खुब आउँछ है।
एकछिन रेस्ट गर्छु ल। मोहिनी, पानी ल्याउनु।
यसरी मेरो घर परिवार सबै बर्बाद भयो सर। त्यसलाई जसरी भए पनि पक्राउ गर्नु पर्यो सर।
ठिक छ सरोजजी, तपाईँले हामीलाई समयमा नै खबर गर्नुभयो। हामी उसलाई चाँडै पक्राउ गर्नेछौँ।
हस् त सर, हामी अहिले जान्छौँ।
हेलो।
गोकुल दाइ, कहाँ तपाईँ? फोन उठाउनु किन ढिला गर्नुभएको?
अलि विचार गरेर काम गर है।
हेलो।
इन्सपेक्टर सर, हाम्रो अफिसको स्टाफको मोबाइलमा त्यो केटीको फोटो देखेँ, तर सर त्यसको नाम चाहिँ यसमा चाहिँ सावित्री थियो, मलाई त मोहिनी भनेको थिएँ।
ल ठिक छ सरोजजी, म सही साहबलाई पठाउँछु। तपाईँको मोबाइलमा मोहिनीको फोटो, नाम भने सावित्री छ, यो सब के हो?
सर, सावित्री मेरो गाउँको बहिनी हो, तर यो मोहिनीको बारेमा मलाई केही थाहा छैन।
हामीलाई नढाँट्नुहोस्, तपाईँको अनुहारले नै सबै कुरा बताउँछ। हामीलाई सबै कुरा थाहा भइसकेको छ, तर हामी तपाईँबाट सुन्न चाहन्छौँ।
हो सर, सावित्री नै मोहिनी हो। ऊ काठमाडौँ आएपछि उसको नाम परिवर्तन गर्न मैले नै लगाएको हो।
गोकुलजी, खेल त राम्रै खेल्नु हुँदो रहेछ। भनेपछि दाजु र बहिनी मिलेर आफ्नै अफिसको हाकिमलाई लुट्नुभयो होइन? यो सब कसरी गर्नुभयो? सत्य सत्य बताइदिनुहोस्।
सर, यो सब हुनुमा एक दिन अफिसमा मनोज सर र म हो र हाम्रो सर पनि यसरी सरोज सरको बारेमा मैले थाहा पाएपछि मोहिनी र म। र बहिनी, यदि तिमीले मैले भनेको मान्छौ भने मसँग छिट्टै पैसा कमाउने एउटा उपाय छ।
कस्तो उपाय हो र दाई?
तिमीले मेरो अफिसको हाकिमलाई जालमा पार्नु पर्यो।
तर दाई, यो काम त धेरै जोखिम छ नि, फेरि केही भइहाल्यो भने?
जोखिम नमोली एकैचोटि कहाँ कमाउन सकिन्छ त?
तर दाई, हाम्रो प्लानिङमा तपाईँको हाकिम फस्ला र?
किन नफस्नु बहिनी, राम्रो फुल देखेपछि भमरा नबस्ने कुरै हुँदैन। यसरी हामीले यो सब गर्यौं।
ठिक छ गोकुलजी, तपाईँले गल्ती गरिसक्नुभयो, अब हामीलाई एउटा सहयोग गरिदिनुहोस्।
कस्तो सहयोग सर, भन्नुहोस् न, म जस्तो सुकै सहयोग गर्नलाई पनि तयार छु।
त्यसो भए हामीलाई मोहिनीसम्म पुर्याउन सहयोग गर्नुहोस्। मोहिनीलाई फोन गर्नुहोस् त।
हेलो मोहिनी, कहाँ छौ तिमी?
म घरमै छु त दाई।
ए घरमै? ल ल बसिरह, म आउँछु।
सर धन्यवाद। धन्यवाद। उहाँ नै हो मोहिनी। मोहिनीजी।
तिमी? सर, मलाई लुट्ने ऊ नै हो।
सरोजजी, यही कुरा त हामी प्रमाणित गर्न चाहन्थ्यौँ। मोहिनीजी, सत्य कुरा के हो अब नढाँटिकन भन्नुहोस्।
हो सर, यसमा म नै दोषी छु। यति ठुलो सहरमा आफ्नो सानोतिनो काम गरेर आफ्नो गुजारा चलाइरहेको थिएँ, तर गोकुल दाई मार्फत सरोज सरसँग।
हेलो हजुर सर नमस्ते।
मैले अलि चिनिनँ नि त।
हजुर म मोहिनी बोलेको सर। सर फुर्सद छ भने भेटौँ न आज।
ल खुसी लाग्यो। हस्।
र मैले यस्तो अपराध गर्न पुगेँ, मलाई माफ गरिदिनु सर।
हो सर, हामीलाई माफ गरिदिनुहोस्। छिट्टै नै हामीले धन कमाउने महत्त्वाकांक्षाले गर्दा आज यो बाटो रोज्नु पुग्यौँ।
हेर्नुहोस्, तपाईँहरूले नगर्नुपर्ने भूल त गरिसक्नुभयो। कानुनभन्दा माथि कोही हुँदैन। त्यसैले तपाईँहरूले कानुन बमोजिम सजाय त भोग्नै पर्छ। सही साथ लिएर जानुहोस् उहाँहरूलाई, अनि सोधपुछको लागि सरोजजीको स्टाफ मनोजजीलाई लिएर आउनुहोस्।
हस् सर। बहिनी उहाँलाई लिएर हिँड्नुहोस् र तपाईँ पनि हिँड्नुहोस्।
सरोजजी, तपाईँको यति राम्रो र सुखी परिवार छ, यस्तो गलत बाटोमा लागेर किन आफ्नो र परिवारको भविष्य बिगार्नुहुन्छ? तपाईँ जस्तो शिक्षित व्यक्तिलाई राम्रोसँग थाहा छ कि यस्तो कार्यको परिणाम कदापि राम्रो हुन्न भनेर।
हो सर, मबाट ठुलै गल्ती भयो। अब यस्तो गल्ती कहिले गर्ने छैन। र सर, मैले जस्तो गल्ती अरू कसैले पनि नगरौँ, कसैले।
ठिक छ, अहिले तपाईँ जानुहोस्।
हस् सर, हजुरलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, यहाँहरूले देखिहाल्नुभयो, सरोजजी जस्तो एउटा प्रतिष्ठित व्यक्तिले पनि आफ्नो घर परिवार सम्मान भुलेर क्षणिक खुसीको लागि गलत बाटोमा लाग्नाले आज पश्चाताप गरिरहनु भएको छ। यहाँहरू पनि कहीँ कतै यस्तो बाटोमा त लाग्नु भएको छैन। सदैव सचेत र सतर्क रहौँ। दर्शकवृन्द, यहाँहरूको टोल छिमेकमा कुनै आपराधिक क्रियाकलाप भइरहेको भए हाम्रो हटलाइन नम्बर 100मा खबर गरी अपराध रहित समाजको निर्माणमा सहयोग पुर्याउनुहोस्। तपाईँहरू सूचना दिनुहोस्, हामी सुरक्षा दिनेछौँ। जय नेपाल।
प्रहरी मेरो साथी।